आदरणीय दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो कुरा कार्यक्रममा। आज म तपाईसँग नयाँ पृथ्वी र नयाँ स्वर्गको बारेमा कुरा गर्न चाहन्छु। कृपया यी कुराहरूमा ध्यान दिनुहोला। पवित्र बाइबलमा यो लेखिएको छ प्रकाशको पुस्तकमा, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारेर राखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हजुर, गजबको कुरा छ, नयाँ स्वर्ग र नयाँ पृथ्वी। अब विचार गर्नुहोस्, यो अहिलेको वर्तमान पृथ्वीलाई चाहिँ के गर्नुहुन्छ होला परमेश्वरले? अनि बाइबलको अर्को एउटा खण्डले यसरी बताएको छ त्यस विषयमा। पत्रुसको पुस्तक 3 अध्याय, दोस्रो पत्रुस 3 अध्याय को 10 पदले यसरी भन्छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितेर जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। पृथ्वीमा भएका सबै कुराहरूलाई आगोले खानेछ भनेर यसरी बताएको छ। र यस विषयमा चाहिँ धेरै वैज्ञानिक अनुसन्धानहरू पनि भइराखेका छन्। र सूर्यले यो पृथ्वीलाई निल्छ भन्ने अनुमानहरू पनि गरिराखिएको छ। विभिन्न खालका अनुमानहरू छन्। जे होस्, परमेश्वरको वचन सत्य छ र परमेश्वरको वचनले चाहिँ यो भन्छ कि यो पृथ्वीको भविष्य लामो छैन, यो आगोद्वारा नष्ट पारिन्छ र नयाँ स्वर्ग र नयाँ पृथ्वी यसको ठाउँमा स्थापना गरिन्छ र त्यस नयाँ पृथ्वी र नयाँ स्वर्गमा सहभागी हुनेहरू सबै धन्यका हुन्। अब त्यो सहभागी चाहिँ को हुन पाउँछ त? अनि त्यहाँ कुनै अधर्मले बास गर्दैन भन्छ बाइबलले। त्यहाँ कुनै पनि अधर्मले बास गर्दैन, त्यहाँ रोग हुँदैन, त्यहाँ बिमार हुँदैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ शोक हुँदैन, त्यहाँ चिन्ता हुँदैन, कुनै पनि यस्तो कुराहरू हुँदैन जुन कुरा हामीले अहिले संसारमा देख्छौँ र पीडा हुन्छ हामीलाई। यहाँ धेरै घाटा नोक्सानका कुराहरू हुन्छन्, धेरै रुवावासीका कुराहरू हुन्छन्, धेरै अधर्म पापका कुराहरू हुन्छन्, धेरै अपराधका कुराहरू हुन्छन्, विभिन्न खालका बेठिक गतिविधिहरू हुन्छन्। तर त्यो नयाँ पृथ्वी र नयाँ स्वर्ग, त्यहाँ चाहिँ आनन्द, त्यहाँ अनन्त जीवन हुन्छ, त्यहाँ मान्छे मर्दैन फेरि। कस्तो गजबको त्यो संसार हुन्छ होला। कहिले विचार गर्नुभएको छ विषयमा? जब प्राचीन संसारलाई हामी हेर्छौँ, मानव जातिको सुरुवात जब परमेश्वरले गर्नुभयो, सबै जीवित प्राणीहरूको सृष्टि गरिसकेपछि उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो र मानव जातिलाई एउटा सुन्दर उद्देश्य राखेर सृष्टि गर्नुभयो। अनि बाइबलको उत्पत्ति खण्ड अर्थात् प्रथम पुस्तक, बाइबलमा 66वटा पुस्तकहरू छन् र ती 66वटा पुस्तक मध्येको पहिलो पुस्तकको अध्याय 1 को 28 खण्डले यो कुरा बताउँछ कि अनि परमेश्वरले भन्नुभयो, सबै कुरा सृष्टि गरिसकेपछि, सबै कुराको उत्पत्ति भइसकेपछि अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै प्रतिरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दैछ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। प्रिय दर्शक, विचार गर्नुहोस् त, मानव जातिलाई एउटा सुन्दर उद्देश्य राखेर परमात्माले, परमेश्वरले सृष्टि गर्नुभयो, अधिकार गर्नको लागि, जीवन अधिकार गर्नको लागि, आशीर्वाद अधिकार गर्नको लागि, परमेश्वरले बनाइदिनु भएका कुराहरूमाथि अधिकार गर्नको लागि उहाँले मानिसलाई सृष्टि गर्नुभयो। तर आज मानव जातिले के त्यो सृष्टिकर्ता जसले उसलाई आमाको गर्भमा रच्नुहुन्छ, के मानिसले उहाँलाई आदर गर्नु पर्दैन र? के उहाँलाई भक्ति चढाउनु पर्दैन र? के उहाँलाई धन्यवाद चढाउनु पर्दैन र? मानव जाति आज ईश्वरबाट टाढा टाढा गइराखेको छ, भौतिक कुराहरूमा हराइराखेको छ र एउटा दुःखदायी जीवन, एउटा पीडादायक जीवन, एउटा अशान्तिले भरिएको जीवन जिराखेको छ, शक्तिहीन जीवन जिराखेको छ, किनभने ऊ परमेश्वरबाट, आफ्नो सृष्टिकर्ताबाट टाढा गएको छ। उसले परमेश्वरलाई बिर्सेको छ, आफ्नो सृष्टिकर्तालाई उसले बिर्सेको छ। तर ध्यान दिनुहोस्, बाइबलले यो पनि बताउँदछ कि मानिसहरू, हराएका मानिसहरूलाई बटुल्नको लागि, छरपष्ट भएका मानिसहरूलाई बटुल्नको लागि, अधर्ममा मरिरहेका मानिसहरूलाई जीवन दिनको लागि परमेश्वर धरतीमा आउनुभयो। कन्याद्वारा उहाँ जन्मनुभयो, पवित्र आत्माको शक्तिमा र येशूको रूपमा हिडुल गर्नुभयो। येशू मसीह त्यो परमेश्वरको पुत्र हुनुहुन्छ, जसले तपाईले जानेर नजानेर गरेका सबै अधर्महरूको दोष लिनुभयो र क्रुसमा बलि भइदिनु भयो। र त्यो प्रभु तपाईलाई मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। यसैले विचार गर्नुहोस्, येशू मसीह जसले तपाईलाई अति प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो प्राण तपाईको प्राणको साटो दिनुभयो, ताकि तपाईले मैले त्यो जीवन पाउन सकौँ जुन जीवन सित्तैमा छ। त्यो येशू मसीहमा विश्वास गरेर पाउने जीवन हो। याद गर्नुहोस् दर्शक महानुभाव कि यो जीवन तपाईको जीवनको लागि असल कुरा रोज्ने हक, कर्तव्य र अधिकार पनि तपाईकै हो। यसैले एकचोटि सोच्नुहोस् भनेर म भन्न चाहन्छु। र बाइबलको अर्को एउटा खण्डले यसरी बताएको छ, प्राचीन समयमा मानिसहरू भौतिक कुरामा हराएका थिए, उनीहरूले आफ्ना चालचलन पनि भ्रष्ट पारिसकेका थिए र त्यो संसारलाई परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुभएको थियो, जुन कुरा तपाईँले उत्पत्तिको पुस्तक 6 अध्यायमा पढ्न पाउनुहुन्छ। र त्यो खण्डले यसरी बताएको छ कि किन परमेश्वरले त्यो संसारलाई नष्ट गर्नुभयो, किन उहाँले त्यो प्राचीन संसारलाई चाहिँ प्रलयद्वारा खतम पार्नुभयो त। अनि यस्तो कुरा लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको, तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिस बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभु परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआ भन्ने एकजना व्यक्ति थिए, अनि तिनीमाथि चाहिँ उहाँको अनुग्रह भयो, किनभने तिनी धर्मी थिए, तिनले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्थे, तिनी दुष्ट चालचलनमा चल्दैनथे, भ्रष्ट चालचलनमा चल्दैनथे। तर अरू बाँकी मानिसहरूले आफ्नो चालचलनहरू भ्रष्ट पारेका थिए। ठगी गर्ने, झुट बोल्ने, व्यभिचार गर्ने, चोरी गर्ने, हत्या गर्ने, सबै खालको खराबीहरूले उनीहरूलाई पतित बनाएको थियो। उनीहरू ईश्वरको नजरमा खतम भएका थिए र मानव जातिको एउटा परिचय उनीहरूले गुमाएका थिए।
एउटा ईश्वरको स्वरूपमा बनेको मान्छे शक्तिशाली हुनुपर्ने, तर एउटा निराश, एउटा कमजोर जीवन, एउटा भ्रष्ट जीवन जिराखेका थिए। र त्यही माझमा उहाँले एकजना मान्छेलाई भेटाउनु भयो त्यो प्राचीन संसारमा, त्यो नोआ भन्ने व्यक्ति। अनि जसलाई उहाँले एउटा योजना दिनुभयो, एउटा जहाज बनाउने योजना दिनुभयो। एउटा जहाज बनाउनुको लागि सबै नापदेखि लिएर आदि सबै कुराहरू उहाँले दिनुभयो र तिनले र तिनको परिवारले मिलेर त्यो जहाजलाई निर्माण गरे र ती जहाजमा उनीहरू बाँचे। त्यो जहाजमा प्रवेश गरे र 40 दिन र 40 रात परमेश्वर पृथ्वीमा वर्षा दिनुभयो र प्रलयद्वारा त्यो प्राचीन संसार जो दुष्टताले भरिएको थियो त्यसलाई खतम पार्नुभयो। तर अहिलेको पृथ्वी चाहिँ परमेश्वरले आगोको लागि साँचेर राख्नु भएको छ भन्छ बाइबलले। यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कि अहिलेको संसारमा चाहिँ हामी कसरी बाँच्ने, उपाय के छ? जब त्यो आपत आइलाग्छ, एक्कासी त्यो अग्नि वर्षन्छ स्वर्गबाट, माथि आकाशबाट जब आगो र गन्धक वर्षने दिन आउँछ, त्यतिखेर हामी कसरी बाँच्ने? चिन्ता नगर्नुहोस्, किनभने परमेश्वरले उपाय बिना छोड्नु भएको छैन। उहाँले आफ्नो पुत्र येशू मसीहमा विश्वास गर्नेहरू, उहाँको विश्वासी समुदायलाई संसारमा राख्नु भएको छ, जो चाहिँ विश्व मण्डली, स्थानीय मण्डली, स्थानीय इसाई समुदायहरू जसले उहाँलाई प्रेम गर्छन्, उहाँका आदेशहरू पालन गर्छन्, उहाँको इच्छामा चल्छन्, उहाँमा समर्पित छन्, तिनीहरूसँग सङ्गत गरेर तपाईँले परमेश्वरलाई प्रसन्न पार्ने काम गर्न सक्नुहुन्छ र उहाँमा भरोसा राखेर अनन्त जीवनमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई लाग्छ होला म धर्मी छु, मैले कुनै गल्ती भुल गरेको छैन, म कहिले पाप गरेको छैन, कसैलाई मैले मारेको छैन, ढाँटेको छैन, छलेको छैन, केही गरेको छैन, म त स्वर्गै जान्छु होला, तपाईँले विचार गर्नुभएको होला। तर प्रिय मित्र, विचार गर्नुहोस्, बाइबलको अर्को एउटा खण्डले यसरी बताउँदछ कि धर्मी कोही छैन, एकजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै सत्यबाट बरालिएका छन् भनेर यो खण्डले यसरी बताएको छ कि धर्मी कोही छैन, असल गर्ने कोही छैन, यी सबै बरालिएका छन् परमेश्वरबाट, सबै बरालिएका छन्। धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सब बरालिएका छन्। सबै मान्छेहरू सत्यबाट बरालिएको छ र ती सत्यबाट बरालिएको मान्छेहरूलाई बटुल्नको लागि, अनन्त जीवनमा डोर्याउनुको लागि येशू मसीह धरतीमा आउनुभयो र तपाईँ अनि मेरो अधर्मको लेखा तिर्नलाई उहाँ क्रुसमा बलि हुनुभयो। धेरै सुकर्म गरिसकेपछि दुष्ट मानिसहरूले उहाँलाई क्रुसमा चढाएर मारे अनि चिहानमा लगेर राखे उहाँका चेलाहरूले। तर तेस्रो दिनमा परमेश्वरले उहाँलाई मृत्युबाट उठाउनुभयो, मृत्युमाथि विजयी हुनुभयो येशू। र उहाँले यो साबित गर्नुभएको छ कि उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ। उहाँले मरेकाहरूलाई पनि जीवन दिन सक्नुहुन्छ। अनन्त जीवन येशूमा छ। त्यो जीवन केवल येशूमा छ। त्यो पाप क्षमा येशूमा छ, किनभने येशू पापीहरूको साटो क्रुसमा मर्नुभयो। पापको ज्याला मृत्यु हो, तर हाम्रा प्रभु येशू ख्रीष्टमा सित्तैमा अनन्त जीवन छ विश्वास गर्नेहरूको लागि, केवल विश्वास गर्नेहरूको लागि। विश्वास नगर्नेहरूको लागि चाहिँ दण्ड सजाय ठहराइसकिएको छ, तर विश्वास गर्नेहरूको लागि चाहिँ अनन्त जीवन, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा तपाईँले भव्य स्वागत पाउनुहुनेछ। यदि येशू मसीहमाथि विश्वास गरेर तपाईँले आफ्नो जीवनलाई सञ्चालन गर्नुहुन्छ भने तपाईँ धन्य हुनुहुन्छ। किन उहाँले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, त्यो तृप्त पारिनेछन्। धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। के तपाईँ दया गर्नुहुन्छ, दयालु हुनुहुन्छ? तपाईँ दया पाउनुहुन्छ, परमेश्वरको दया। यस कारणले गर्दाखेरि परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुहोस् र नयाँ स्वर्ग र नयाँ पृथ्वीको आशा राख्नुहोस्। किनभने यो वर्तमान संसार बितेर जाँदैछ, यसको रूप बितेर जाँदैछ, तर नयाँ कुरा आउँदैछ।
अनि त्यो समय चाँडै नै छ। यस कारणले प्रिय दर्शक, आफ्नो जीवनलाई ख्यालख्याली नसम्झनुहोस्। यो बहुमूल्य छ, यो परमेश्वरको वरदान हो। यस कारणले यसलाई जोगाएर राख्नुहोस् र परमेश्वरमा समर्पित हुनुहोस् र सुरक्षित रहनुहोस् अनन्त अनन्तको लागि, ताकि तपाईँ नरक कुण्डमा फालिन नपरोस्। नरक अर्को दशा हो मान्छेको। पापले नरकमा हाल्छ मान्छेलाई। नरक अहिले देखेको छैन, तर नरक छ त्यहाँ, आगोको कुण्ड भन्छ। त्यो डरलाग्दो हुन्छ। त्यहाँ किरा पनि मर्दैन। त्यहाँ रात दिन मान्छेहरू चिचाइरहन्छन् पीडामा, कष्टमा। एकजना धनी मान्छे मर्यो र नरकमा पर्यो, एउटा गरिब मान्छे मर्यो र स्वर्गमा गयो। यीशुले त्यो वृत्तान्त बताउनु भयो र धनी मान्छेले त्यो नर्कबाट माथि स्वर्गमा लाजरस भन्ने व्यक्तिलाई, त्यो गरिब मान्छेलाई स्वर्गमा देख्छ। जो गरिब मान्छे तर परमेश्वरको डर मान्थ्यो, परमेश्वरमा भक्ति गर्थ्यो, यीशुमा विश्वास गर्थ्यो। र त्यो धनी मान्छे परमेश्वरको मतलब गर्दैन थियो र मोज मस्तीमा जीवन बिताउँथ्यो। अनि दुवै मरे, एउटा नर्क एउटा स्वर्गमा। अनि नर्कबाट त्यो धनी मान्छेले माथि स्वर्गमा सुख चैनमा आराममा रहेको, आनन्दमा रहेको व्यक्तिलाई देखेर त्यहाँ अब्राहमलाई, परमेश्वरका मित्र अब्राहमलाई बिन्ती गर्दछन्, हे पिता अब्राहम, त्यो लाजरसलाई एकचोटि यहाँ पठाइदिनुहोस् र उसले मेरो जिब्रोमा पानीको एक थोपा दियोस् ताकि मेरो जिब्रोमा शीतलता होस्, किन म भयङ्कर कष्ट पाइरहेको छु, म जलिरहेको छु, म पीडामा तडपिरहेको छु। र अब्राहमले भन्छन्, त्यो सम्भव छैन, त्यो सम्भव छैन। हो प्रियहरू, नर्कमा गइसकेपछि पश्चाताप काम लाग्दैन। मरिसकेपछि सकियो, तपाईँ कि सिधै स्वर्गमा पुग्नुहुन्छ कि नर्कमा पुग्नुहुन्छ। यस कारणले निर्णय चाहिँ तपाईँले यही जीवनमा यहीँ बसेर लिनुपर्छ। यही संसारमा बसेर तपाईँले निर्णय लिनुपर्छ। सत्यको पक्षमा जिउने, परमेश्वरमा भक्ति गरेर इमान्दारिताको जीवन जिउने, एउटा सच्चा नागरिक, एउटा इमान्दार नागरिकको भूमिका निर्वाह गर्ने कि बदमास, फटाहा, डाका, झुट, धोकेबाज, तपाईँ ठिकै अनेक गद्दारी, तपाईँ कस्तो जीवन जिइराख्नु भएको छ? एउटा विश्वासयोग्य जीवन, परमेश्वरलाई मनपर्ने जीवन कि झुटमा आधारित जीवन? विचार गर्नुहोस्। जीवन तपाईँको, निर्णय तपाईँले नै लिनुपर्छ। रोज्ने काम तपाईँको, अरूले रोजेर तपाईँलाई काम छैन। यसैले विचार गर्नुहोस् कि परमेश्वरको प्रेम सितैमा छ, त्यो बगिरहेको छ, बगिरहेको छ, बगिरहेको छ। येशू त्यो जीवनको नदी हुनुहुन्छ। त्यहाँ आएर तपाईँले पिउनुहोस् र तपाईँ धन्यको हुनुहुनेछ। किनभने परमप्रभुमा भरोसा राख्नेहरू कोही पनि लाजमा पर्दैन। यदि तिमीले येशूलाई प्रभु मानेर आफ्नो मुखले स्वीकार गर्यौ र हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हो, परमेश्वरले उहाँलाई मृत्युबाट उठाउनु भयो भनेर तपाईँले आफ्नो हृदयमा विश्वास गर्नुभयो भने, तपाईँका पाप अधर्महरू सबै उहाँले क्षमा दिनुभएको छ भनेर स्वीकार गर्नुभयो भने, येशूलाई पुकार गर्नुभयो भने, धन्यवाद दिनुभयो भने, परमेश्वर पितालाई धन्यवाद दिनुहोस् येशूको नाउँमा, र उहाँले तपाईँलाई पवित्र आत्माको दान दिनुहुनेछ। र उहाँको नाउँमा, येशूको नाउँमा पाप प्रायश्चित गरेर, आफ्ना भुल गल्तीहरू त्यागेर, भुल गल्ती स्वीकार गरेर, अधर्म पापहरू त्यागेर उहाँतिर फर्कनुहोस् र पानीको बप्तिस्मा लिनुहोस् र उहाँलाई प्रेम गर्नेहरूसँग सङ्गत गर्नुहोस् र उहाँका आदेशहरू पालन गर्न ध्यान दिनुहोस्। किनभने उहाँका आदेशहरू पालन गर्नेहरूको समशक्ति ठिक हुन्छ। बाइबलले यो बताउँछ, उहाँका आदेशहरू पालन गर्नेको समशक्ति ठिक हुन्छ। र उहाँको आदेश यही हो कि आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, आफ्नो सारा प्राणले प्रेम गर्नु, आफ्नो सारा मनले, आफ्नो सारा बलले प्रेम गर्नु, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यदि तपाईँले ती आदेशहरूमा ध्यान दिनुभयो भने तपाईँको जीवन फल्दो फुल्दो र आशिषमय अनन्त अनन्तसम्मको लागि सुरक्षित रहनेछ। धन्यवाद। कृपया ध्यान दिनुहोला।
र सुरक्षित बन्नुहोला। आशिषमय रहोस् तपाईँको जीवन सदाको लागि।